हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टर फर्दर स्टडी गर्न जाँदैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले कार्डिनालिटी रिलेसन अफ थ्री सेट्सको बारेमा सिकिसक्यौँ। अब त्यही फर्मुलालाई युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाज एन्ड हिन्ट्सको बारेमा हामी यो भिडियोमा डिस्कस गर्छौँ। भनेपछि हेरौँ त, हामीसँग यहाँनिर एउटा थ्री सेट्सको ओभरल्यापिङ कन्डिसन गिभन छ। युनिभर्सल सेट you भयो, ए बी र सी हाम्रो तिनवटा सेट्सहरू छन् र ओभरल्यापिङ कन्डिसनहरूमा छन्। यसमा हामीले इलिमेन्टहरू चाहिँ अहिले देखाएनौँ किनकि हामी रिलेसनसिपको मात्र कुरा गर्दैछौँ। अब भनेपछि हामीसँग सबभन्दा फर्स्टमा नम्बर अफ युनिभर्सल सेट भन्यो भने के हुन्छ होला त भन्दाखेरि number of A union B union C plus number of A union B union C को कम्प्लिमेन्ट हुन्छ। हेरौँ त, ए युनियन बी युनियन सीमा एबिसीमा पर्ने सबै एलिमेन्ट परे, बाहिरपट्टिको जुन यो सेसन छ त्यो चाहिँ के भयो त N A union B union C को कम्प्लिमेन्ट भयो। त्यसमा हामीले यो जोड्यौँ भने टोटल यति सबै हाम्रो इलिमेन्ट्सहरू चाहिँ आउने भयो। त्यस पछाडि 2 नम्बरमा हेरौँ त, यदि यो A union B union C को कम्प्लिमेन्ट चाहिँ 0 भयो भने भन्नुको अर्थ हामीलाई कस्तो कन्डिसन सोध्न सक्छ त भन्दाखेरि जस्तै तिनवटा सेट्स दियो अनि मानौ फार्मिङ कन्डिसन भनेर दियो, एउटा सेटमा यस्तो खालको फार्मिङ गर्छन्, अर्को सेटमा यस्तो खालको फार्मिङ गर्छन् र अर्को सेटमा यस्तो खालको फार्मिङ गर्छन्। अनि लास्टमा हामीलाई के भन्यो त भन्दाखेरि एटलिस्ट एउटा भए पनि फार्मिङ गर्छन्, जिरोवटा फार्मिङ गर्ने कोही पनि छैनन् भनेर हामीलाई त्यस्तो केही कन्डिसनहरू दियो भने त्यस्तो कन्डिसनमा के भन्न खोजेको हो त कम्प्लिमेन्ट चाहिँ 0 भन्न खोजेको हो। अब त्यस्तो कन्डिसनमा हाम्रो यसको भ्यालु 0 भयो भने if N A union B union C को कम्प्लिमेन्ट इक्वल्स टु 0 भयो भने अब यही इक्वेसनबाट हेर्दाखेरि N U equals to N A union B union C हुन्छ। यो पनि हाम्रो धेरैचोटि क्वेसन्सहरूमा युज भइरहेको हुन्छ, त्यही भएर हामीले यहाँनिर सिक्यौँ। ल त्यस पछाडि 3 नम्बरमा अब नम्बर अफ ओन्ली ए भनेर निकाल्न खोज्यौँ भने दुईटा मात्र सेट हुँदाखेरि हाम्रो के हुन्थ्यो त number of A minus number of A intersection B हुन्थ्यो। तर यसमा त अब हामीले के के गर्नुपर्छ होला त भन्दाखेरि हेरौँ त, नम्बर अफ ओन्ली ए भनेको यहाँभित्रको इलिमेन्ट भयो, नम्बर अफ ओन्ली ए भनेपछि यसमा हामीले टोटल यति एबाट टोटल ए भनेको यो हाम्रो हेरौँ त नम्बर अफ ए भनेपछि यसबाट हामीले के गर्नुपर्छ त अब यति जुन एरिया छ र यति जुन एरिया छ, जुन हेरौँ त बीसँग कमन छ र सीसँग कमन छ, त्यो चाहिँ हटाउनु पर्यो। भनेपछि number of A minus number of A intersection B र minus number of A intersection C गर्नु पर्यो। तर फेरि हेरौँ त, त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि यो जुन एरिया छ हाम्रो बिचको यति एरिया त्यो यसबाट पनि घट्यो। हेरौँ त एमा यति एरिया हामीले घटायौँ, फेरि यति एरिया घटायौँ, भनेपछि एकचोटि मात्र घट्नुपर्ने थियो, दुईचोटि घट्यो यो एरिया चाहिँ। भनेपछि यो एरिया दुईचोटि घटेको कारणले एकचोटि हामीले जोड दिनु पर्यो number of A intersection B intersection C, त्यो चाहिँ याद गर्नुपर्छ। हामीलाई चाहिएको कति मात्र थियो त हेरौँ त, यति एरिया मात्र चाहिएको थियो, यति एरिया मात्र चाहिएको थियो। त्यही भएर हामीले एमा चाहिँ के गर्यौँ त ए इन्टरसेक्सन बी घटायौँ एकचोटि, त्यसै गरी ए इन्टरसेक्सन सी घटायौँ, तर यो त दुईचोटि घट्यो, एकचोटि मात्र घट्नुपर्ने थियो, दुईचोटि घट्यो। दुईचोटि घट्नको लागि हामीसँग छँदै छैन, त्यही भएर हामीले एकचोटि के गर्यौँ त जोड दिएर त्यसलाई बराबरी पारिदियौँ। ल भनेपछि यस्तो भयो। अब त्यसै गरी यसमा एन not be अथवा ओन्ली बी निकाल्नु पर्यो भने त्यो भनेको यहाँभित्रको भयो एन not be, यसरी बाहिरपट्टिको यो हाम्रो के छ त एन बी, यो हाम्रो के हो त एन ए इन्टरसेक्सन बी, यो हाम्रो के हो त एन बी इन्टरसेक्सन सी, यो हाम्रो के हो त एन ए इन्टरसेक्सन सी, यो हाम्रो के हो त एन ओन्ली सी, यो हाम्रो एन सी। त्यस पछाडि यहाँ बिचको जुन छ त्यो हाम्रो के हो त N A intersection B intersection C हो। भनेपछि यति यति इलिमेन्ट रहेछन् भनेर हामीले थाहा पाउनु पर्यो। अब यही अनुसार हाम्रो फर्मुला के हुन्छ होला त, एन बीबाट हामीले के घटाउनु पर्छ त भन्दाखेरि बी इन्टरसेक्सन ए को यति एरिया घटाउनु पर्छ, फेरि बी इन्टरसेक्सन सी को यति एरिया घटाउनु पर्छ, तर यो दुईचोटि घटेको भएर फेरि यसलाई जोड दिनुपर्छ।
भनेपछि N B intersection A minus N B intersection C plus N A intersection B intersection C। हेरौँ त, हामीले यहाँनिर ए इन्टरसेक्सन बी नलेखिकन बी इन्टरसेक्सन ए किन लेख्यौँ होला त? एरिया त एउटै हो, त्यो किन गऱ्यौँ त भन्दाखेरि फर्मुला हामीलाई याद गर्नको लागि सजिलो होस् भनेर। हामीसँग यहाँ एन ए थियो, ए इन्टरसेक्सन बी र ए इन्टरसेक्सन सी लेख्यौँ। हामीसँग यहाँ एन बी छ, त्यही भएर बी इन्टरसेक्सन ए र बी इन्टरसेक्सन सी दुइटैमा बी चाहिँ कमन हुनुपर्छ है भनेर याद गर्नको लागि हो। भनेपछि फर्मुलामा मिक्सअप भयो भने हामीले यसरी याद गर्न पनि सक्छौँ, सिधै भेन डायग्राम हेरेर फर्मुला याद गर्न पनि सक्छौँ। ल, त्यस पछाडि नम्बर अफ ओन्ली सीमा चाहिँ के हुने भयो त? नम्बर अफ सी माइनस अब number of C intersection A minus number of C intersection B हुन्छ। फेरि यसमा पनि plus number of A intersection B intersection C चाहिँ गर्नै परिहाल्यो। ल, भनेपछि यति नै हुँदो रहेछ हाम्रो। अब त्यस पछाडि हेरौँ त 4 नम्बरमा हेरौँ त number of only A intersection B। यदि कहिले कहिले हामीलाई कस्तो सोध्न सक्छ त भन्दाखेरि ए र बी मात्रै मनपर्ने, ए र बी मात्रै मनपर्ने भनेपछि त्यसमा सीको कुनै पनि आउनु भएन। भनेपछि यो जुन एरिया छ यति, यो एरिया मात्र हाम्रो पर्ने भयो त्यसमा। भनेपछि त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि number of A intersection B भनेको जुन यो टोटल एरिया छ हाम्रो, त्यसलाई के गर्नु पर्यो त? Minus number of A intersection B intersection C गर्नु पर्यो। यो जुन बिचको एरिया छ त्यसलाई घटाइदिएपछि यति मात्र बाँकी भयो, मिलिहाल्यो। त्यसै गरी अब number of only B intersection सीमा equals to number of B intersection C minus number of A intersection B intersection C हुन्छ। त्यसै गरी number of only A intersection C equals to number of A intersection C minus number of A intersection B intersection C हुन्छ। भनेपछि यसरी हामीसँग रिलेसन्सहरू हुँदो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू निकाल्नको लागि सोधेको हुन्छ। कुन चिजले के चिज निकाल भनेर सोधेको हो, त्यो चिज चाहिँ हामीले याद गर्नुपर्छ। भनेपछि अब यो त हाम्रो फर्मुलाजहरू भइहाल्यो। अब नेक्स्ट हामी जाउँ हिन्ट्समा, के के ल्याङ्ग्वेजले हामीलाई सोध्यो भने हामीले के के चिज निकाल्नुपर्छ त। हेरौँ त हिन्ट्समा सबभन्दा फर्स्टमा हेरौँ at least one of A or B or C। हेरौँ त यसमा हामीलाई एटलिस्ट वान मात्र भनेर सोध्यो अथवा at least one of A or B or C भनेर सोध्यो भने यो कन्डिसनमा हामीलाई के निकाल भनेको होला एकचोटि विचार गरौँ त। हामीसँग ए भए पनि हुन्छ, बी भए पनि हुन्छ, सी भए पनि हुन्छ। भनेपछि युनियनमा हाम्रो के हुन्छ त, कि ए को इलिमेन्ट हुन्छ कि बी को इलिमेन्ट हुन्छ कि सी को इलिमेन्ट हुन्छ। भनेपछि पक्कै पनि युनियन निकाल भनेर सोधेको भयो। भनेपछि N A union B union C भयो। त्यसै गरी बी नम्बरमा अल थ्री आइटम्स, हेरौँ त तिनटै आइटम सबै चाहियो भनेर भनेपछि के भयो त, तिनटैको इन्टरसेक्सन हुनु पर्यो। भनेपछि एमा पनि पर्नु पर्यो, बीमा पनि पर्नु पर्यो, सीमा पनि पर्नु पर्यो। यो भनेको हाम्रो A intersection B intersection C भयो। त्यस पछाडि सी नम्बरमा don't like all three items अथवा नन। हेरौँ त हामीलाई नन अफ the items भनेर सोध्यो अथवा don't like all the items भनेर सोध्यो भने यो भनेको पनि के भयो त, तिनटै मन पर्दैन, कुनै पनि मन पर्दैन, एउटै कुरो भयो। भनेपछि त्यो भनेको N A union B union C को कम्प्लिमेन्ट भयो। भनेपछि कम्प्लिमेन्ट सोधेको रहेछ भनेर बुझ्नु पर्यो। ल अब त्यस पछाडि डी नम्बरमा only one item, only one item अथवा exactly one item, exactly one item भनेर सोधेको रहेछ भने यो कन्डिसनमा के होला त? हेरौँ त, यो हामीले दुईटा सेट हुँदा पनि डिस्कस गरेका थियौँ। ए मात्र भए पनि भयो, बी मात्र भए पनि भयो, सी मात्र भए पनि भयो, तर त्योभन्दा बढी हुनु भएन, एउटा मात्र हुनु पर्यो, त्योभन्दा कम पनि हुनु भएन, बढी पनि हुनु भएन। 0 भएको पनि परेन, दुईटा भएको पनि परेन, तिनवटा भएको पनि परेन। भनेपछि number of only A plus number of only B plus number of only C पर्ने भयो। हेरौँ त, ओन्ली ए हुँदाखेरि एउटा मात्र छ, बी हुँदाखेरि पनि एउटा मात्र छ, सी हुँदाखेरि पनि एउटा मात्र छ। भनेपछि त्यो कन्डिसनमा तिनटालाई जोडेपछि के भयो त? ओन्ली वान आइटम मन पराउने अथवा एक्ज्याक्टली वान आइटम मन पराउने चाहिँ त्यति हुँदो रहेछन् भनेर हामीले निकाल्न सक्ने भयो। त्यसै गरी ई नम्बरमा ओन्ली टु आइटम्स अथवा एक्ज्याक्टली टु आइटम्स। हेरौँ त, अब ओन्ली वानको सट्टा ओन्ली टू भन्यो भने हामीसँग भेन डायग्राममा के हुन्छ होला एकचोटि हेरौँ त। जस्तै यो यहाँनिरको यो जुन एरिया छ त्यसलाई हामीले के भन्यौँ त? यति एरियालाई number of only A and B भन्यौँ। ओन्ली ए एन्ड बी भएपछि त्यसमा ए बी र सीमा पर्ने परेन, ए बी र सीमा पर्ने परेको भए त्यसमा तिनवटा हुन्थ्यो, तर ए र बीमा मात्र पर्ने भएपछि दुईवटा भयो। त्यसै गरी बी र सीमा मात्र पर्ने भएपछि पनि दुईवटा भयो। त्यसै गरी सी र एमा मात्र पर्ने अथवा ए र सीमा मात्र पर्ने भएपछि पनि दुईवटा भयो। भनेपछि यति तिनवटाको कम्बिनेसन चाहिँ हामीलाई सोधेको रहेछ भनेर बुझ्नु पर्यो। Number of only A intersection B plus number of only B intersection C plus number of only A intersection C अथवा सी इन्टरसेक्सन ए लेखे पनि भयो, एउटै कुरा भयो। यति सोधेको रहेछ भनेर याद गर्नु पर्यो। ल, अब त्यसै गरी हेरौँ त एफ नम्बरमा एट मोस्ट वान आइटम भनेपछि म्याक्सिमममा एउटा भनेपछि के भयो त? जिरोवटा पनि त्यसमा पर्ने भयो, एउटा पनि त्यसमा पर्ने भयो। अब हेरौँ त हामीसँग यहाँ ओन्ली वान आइटम त छँदैछ, त्यसमा हामीले जिरोवटा पनि जोड्यौँ भने त हाम्रो यो दिएको कन्डिसन सेटिस्फाई भइहाल्यो। भनेपछि N only A plus N only B plus N only C plus N A union B union C को कम्प्लिमेन्ट। हेरौँ त म्याक्सिमममा एउटा भनेपछि जिरोवटा पनि राख्न पायो, एउटा पनि राख्न पायो। जिरोवटा केमा हुन्छ त? कम्प्लिमेन्टमा हुन्छ। एउटा केमा हुन्छ त? ओन्ली ए, ओन्ली बी र ओन्ली सीमा हुन्छ। भनेपछि त्यही भएर हामीले यस्तो राख्यौँ। त्यस पछाडि लास्टमा हेरौँ त एट मोस्ट टु आइटम्स। ल, अब एट मोस्ट टु आइटम्समा के हुन्छ होला त? हेरौँ त जिरोवटा राखे पनि पायो, एउटा राखे पनि पायो, दुईवटा राखे पनि पायो। म्याक्सिमममा दुईवटा राख्नु भनेको छ। भनेपछि भेन डायग्राममा हेर्दाखेरि के के पर्छन् होला एकचोटि याद गरौँ। हामीसँग ओन्ली एमा हेरौँ त एउटा मात्र हुन्छ, ओन्ली बीमा पनि एउटै मात्र हुन्छ, ओन्ली सीमा पनि एउटै मात्र हुन्छ। त्यस पछाडि ओन्ली ए इन्टरसेक्सन बीमा पनि दुईवटा हुन्छ, ओन्ली ए इन्टरसेक्सन सीमा पनि दुईवटा हुन्छ, ओन्ली बी इन्टरसेक्सन सीमा पनि दुईवटा हुन्छ। त्यसै गरी हामीसँग जुन बाहिरपट्टि कम्प्लिमेन्ट छ त्यसमा जिरोवटा हुन्छ। भनेपछि 0 1 2 हामीले राख्न पायौँ। के मात्र राख्न पाएनौँ त भन्दाखेरि यो तिनटै भएको मात्र राख्न पाएनौँ, किनकि तिनवटाभन्दा बाहेक सबै ठाउँमा कि दुईवटा छ कि एउटा छ कि जिरोवटा छ। भनेपछि हामीले योभन्दा बाहेकको सबै राख्न पायौँको अर्थ के भयो त? यसको कम्प्लिमेन्ट लिए पनि भयो। भनेपछि यो भनेको हाम्रो के रहेछ त? हेरौँ त N A intersection B intersection C को कम्प्लिमेन्ट। तर यदि यो चिज बुझ्नको लागि गाह्रो भयो भने हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि जिरोवटा भएको यो कम्प्लिमेन्ट हेरौँ त N A union B union C complement plus गर्छौँ, एउटा मात्र भएको के छ त? Number of only A plus number of only B plus number of only C गर्छौँ। त्यसै गरी प्लस दुईवटा मात्र भएको number of only A union B plus number of only A union C plus number of only B union C यो गर्छौँ। भनेपछि जिरोवटा भएको, एउटा मात्र भएको, दुईवटा मात्र भएको हामीले सबै लियौँ भने यो गर्दाखेरि पनि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको कम्प्लिमेन्ट गर्दाखेरि जति आउँछ त्यही नै आउँछ, यो गरे पनि हुन्छ। भनेपछि यो दुईवटा फर्मुला चाहिँ हामीले इक्वल रहेछ भनेर बुझ्दाखेरि पनि भयो। यसैमा हामीले हेरौँ त N not A plus N not B plus N not C plus N not A intersection B plus N not A intersection C plus N not B intersection C plus N A union B union C को कम्प्लिमेन्ट यो भन्दा पनि हुन्छ, एउटै चिज हुन्छ यो। ल, भनेपछि यो भयो हाम्रो hints and formulas for three sets. यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब नेक्स्ट भिडियोमा हामी यो जुन हामीले यसमा पढेका छौँ फर्मुलाज र हिन्ट्स, त्यसलाई वर्ड प्रब्लममा कसरी युज गरिन्छ भनेर त्यसको बारेमा डिस्कस गर्छौँ। See in the next video.